यसले धेरै कामहरू पनि गर्दै आइरहेको छ सबैको सहयोगमा। किनभने यो सृजना वृत्त भनेको कुनै एउटा सीमित व्यक्तिहरूको मात्रै संस्था होइन। यो मैले पहिला पनि भनिसकेको छु, मङ्गरजुङभित्रको हरेक सदस्यहरूको अधिकार छ सृजना वृत्तमा। यो सृजना वृत्तको सदस्य भनेको मङ्गरजुङको हरेक कुनाको सबैको हिस्सा परेको छ, हिस्सा छ यसमा। हुन त हाम्रो सृजना वृत्त एकदमै गरिब अवस्थामा छौँ। यो आन्दोलनले पूर्ण विराम लियो अथवा भाषा मान्यता पाउन सक्षम भयो र भाषा आन्दोलनको निम्ति जति पनि सङ्ग्रामीहरू थिए, सबैलाई हामीले हाम्रो शिर झुकाउनै पर्ने हुन्छ। यदि उहाँहरूले यसरी आफ्नो बलिदान नदिनुभएको भएदेखि आज हामी यस अवसरमा यहाँ उपस्थित हुन पाउने थिएनौँ। र यो पालि प्रथमपल्ट हामीले मङ्गरजुङभित्रबाट, सायद मलाई लाग्छ स्रष्टा परिवारको परामर्शमा हुनुपर्छ यो कार्यक्रम। र यसको निम्ति स्रष्टा परिवार नागरिक फोरमलाई पनि हामीले धन्यवाद दिनैपर्छ, किनभने यो कार्यक्रम यहाँ भइरहेको छ भने, सञ्चालन भइरहेको छ, आयोजना भइरहेको छ भने यसमा स्रष्टा परिवारको पनि ठुलो हात रहेको छ भन्ने बुझ्नुपर्छ। र सृजना वृत्त मङ्गरजुङको सबै क्षेत्रबाट प्रतिनिधित्व गरेर एउटा संस्था यो सृजना वृत्त भनेर जन्मिएको छ। यसलाई औपचारिक भन्ने हो कि अनौपचारिक भन्ने हो, त्यो मैले यहाँ भनिरहने जरुरत छैन। र यो कसरी जन्म भयो भन्दाखेरि मङ्गरजुङमा अगाडि पनि धेरै संस्थाहरू थिए, तर कुनै दिगो रहन सकेन। र अनुप भित्रीबोडी सरको एउटा किताब उपन्यास उपेक्षित प्रेमको विमोचन गर्नु थियो। मङ्गरजुङलाई आवश्यकता थियो यो एउटा आयोजक समितिको, संस्थाको। र त्यति बेला जन्मिएको संस्था हो यो सृजना वृत्त। र आजसम्म पनि रहिरहेको छ र रहिरहे सँगसँगै यसले धेरै कामहरू पनि गर्दै आइरहेको छ सबैको सहयोगमा। किनभने यो सृजना वृत्त भनेको कुनै एउटा सीमित व्यक्तिहरूको मात्रै संस्था होइन। यो मैले पहिला पनि भनिसकेको छु, मङ्गरजुङभित्रको हरेक सदस्यहरूको अधिकार छ सृजना वृत्तमा। यो सृजना वृत्तको सदस्य भनेको मङ्गरजुङको हरेक कुनाको सबैको हिस्सा परेको छ, हिस्सा छ यसमा। हुन त हाम्रो सृजना वृत्त एकदमै गरिब अवस्थामा छौँ भन्नुपर्छ। हामी कुनै प्रकारको त्यस्तो अर्थ सङ्कलन गरेर कुनै कार्यक्रम सञ्चालन, अर्थ सङ्ग्रह गरेर हामीले हाम्रो खातामा जम्मा गर्ने होइन हामी। तर जब हामीलाई यस्तो कार्यक्रमहरू आयोजना गर्नुपर्छ भने हामी यसरी एक मनको भएर, एक हातको भएर हामी यसरी कार्यक्रम आयोजना गर्ने गर्छौँ। र सृजना वृत्त यो एउटा संस्था, यस्तो संस्था हो जसले मङ्गरजुङभित्रका जति पनि नयाँ जेनेरेसन छ, न्यू जेनेरेसन अथवा साहित्यप्रति चासो लिने, साहित्यमा झुकाव हुने जति पनि हाम्रा मसिना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति हामीले सृजना वृत्त जन्माएको हो।